नमस्ते, welcome back to my another daily vlog. आज फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूमाझ नयाँ भिडियोको साथमा, नयाँ दिनको सुरुवातसँगै। आज फेरि म कहाँबाट उपस्थित भएको छु भनेर भन्नुहुन्छ भने चाहिँ आज आफ्नै ठाउँबाट, आफ्नै पुरानो गन्तव्यको यात्राबाट आज अगस्त 4 तारिक ठ्याक्कै 12 बजेर 3 मिनट गएको छ यति बेला चाहिँ। आज म किन यहाँबाट भिडियोलाई स्टार्ट गरेको छु भनेर भन्नुहुन्छ भने चाहिँ आज चाहिँ केही थोरै स्पेसल डे पनि रहेको छ। त्यसैले चाहिँ हजुरहरूमाझ एउटा सानो छोटो मिठो जानकारी सहित भलाकुसारी गर्दै अगाडि बढ्ने भनेर चाहिँ हजुरहरूमाझ एउटा भिडियो चाहिँ लिएको छु। अवश्य पनि सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ साथ दिन चाहिँ नबिर्सिनु होला पनि भन्न चाहन्छु है त साथीहरू। आजको भिडियो चाहिँ के रहेको छ भनेर भन्नुहुन्छ भने चाहिँ आज अगस्त 4 तारिक, आज चाहिँ एउटा अगस्त 4 तारिकलाई चाहिँ मैले एउटा स्पेसल डे जस्तो पनि मैले लिएको छु। स्पेसल डे नै भन्नुपर्छ, किनकि आज यो मेरो भन्नाले पनि मेरो लागि स्पेसल डे नै भयो, तर हामीहरू सबैको लागि बनेको ज्ञान गोमा अफिसियल युट्युब च्यानल आज ठ्याक्कै 1 वर्ष पुरा भएको छ। 1 वर्ष पुरा हुँदाखेरि चाहिँ जन्मदिन भन्नुपर्छ या एनिभर्सरी। जस्तै मैले अगस्त 4 तारिकको दिन मैले यस ज्ञान गोमा युट्युब च्यानललाई जन्म दिएको थिएँ। जन्म दिइसकेपछि यसलाई के भन्छ, स्याहार सुसार गर्दै अगाडि बढाउँदै आज 1 वर्ष पुरा गराएको छु। आज थोरै स्पेसल डेलाई थोरै राम्रो तरिकाले थोरै बाटोमा हिँड्दै भए पनि छोटो मिठो सानो भलाकुसारी गर्दै अगाडि बढौँ अनि शुभकामना आदान प्रदान गरौँ। अझै आउँदा दिनहरूमा पनि यस्तै साथ सपोर्ट, माया हौसला दिनुहुनेछ हैन। यही नै हो। आज अगस्त 4 तारिकको दिन ठ्याक्कै 1 वर्ष पुरा भएर चाहिँ अब दोस्रो वर्षमा प्रवेश गरेको छ यस ज्ञान गोमा अफिसियल च्यानल। हजुरहरू सबैजनाले साथ सपोर्ट माया गर्नुहोला पनि भन्न चाहन्छु। अवश्य पनि माया गर्नुहुनेछ। ओके, अब चाहिँ हजुरहरूलाई चाहिँ बाहिर जाँदाखेरि चाहिँ थोरै कुराहरू गर्नेछु है त साथीहरू। कस्तो लाग्छ त? यस्तो छ त हाम्रो पारा, यो पारा हाइवे हुँदैको आज चाहिँ यहाँको हाइवे हुँदै चाहिँ म जाँदैछु। आजको यो रातिको भ्यू हेर्दै बाटोमा हैन, तर कस्तो लाग्छ हजुरहरूले चाहिँ अवश्य।
आज फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूमा। सन्चै आरामै हुनुहुन्छ अनि आरामताको कामना पनि गर्न चाहन्छु। अनि के छ, सन्चै आरामै हुनुहुन्छ? अनि आज चाहिँ सदाको दिन जस्तै आज फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ केही स्पेसल भिडियो लिएर आएको छु। हजुरहरूले अवश्य पनि थाहा पाइसक्नु भएको छ होला थम्बनेल टाइटल हेरेर पनि। आज चाहिँ भिडियो के छ भनेपछि अब चाहिँ हजुरहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि नयाँ हुनुहुन्छ भने चाहिँ अझै पनि खुल्ला छ, सब्सक्राइब गर्न नबिर्सिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नबिर्सिनु होला पनि भन्न चाहन्छु। अनि गएर चाहिँ आजको भिडियोमा के छ अब विशेष कुराकानी गरौँ। आज चाहिँ ह्याप्पी बर्थडे भन्नुपर्छ। आज ह्याप्पी बर्थडे मेरो च्यानललाई। आज अगस्त 4 तारिक ठ्याक्कै आज 1 वर्ष पुरा भएर अब दोस्रो वर्षमा प्रवेश गरेको छ। 1 वर्षसम्मको यात्रा कस्तो भयो, कस्तो रह्यो, यसबारे हजुरहरूलाई आज सुनाउन चाहन्छु। अनि हजुरहरूले अवश्य पनि सुन्नुहुनेछ, साथ दिनुहुनेछ। अझै यसमा केही कमी कमजोरी छ भने हजुरहरूले चाहिँ औलाइदिनुहुनेछ, बताइदिनुहुनेछ र मैले चाहिँ यस कमी कमजोरी भएकोमा त्यसलाई चाहिँ अगाडि सुधारेर लिएर जानेछु। हजुरहरूले अवश्य पनि कमेन्ट बक्स खुल्ला छ, हजुरहरूले चाहिँ कमेन्ट बक्समा हजुरलाई लागेको, मनमा लागेको कुराहरू हजुरहरूले चाहिँ भन्न सक्नुहुनेछ। अनि आज अगस्त 4 तारिक बिहानको समय करिब 9:15 बजेतिर मैले यस युट्युब च्यानल ज्ञान गोमा अफिसियल मैले क्रिएट गर्दै थिएँ, मैले बनाउँदै थिएँ। त्यति बेला 9:15 करिब 9:15 थियो। मैले त्यति बेला चाहिँ यस युट्युब च्यानललाई चाहिँ मैले जन्म दिएको थिएँ। त्यसै क्रममा काम गर्दै गर्दै अहिले ठ्याक्कै 1 वर्ष पुरा हुँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेको छ। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि चाहिँ मलाई एकदम खुसी आनन्द लागेको छ। अवश्य पनि खुसी नहुने कुरै छैन, खुसी त हुनैपर्छ है। तपाईँहरूको साथ सपोर्टले मायाले गर्दाखेरि चाहिँ म यहाँसम्म अहिले 1 वर्ष पुरा गर्न सफल भएँ हैन। 1 वर्षमा के भयो त भन्दाखेरि चाहिँ 1 वर्षमा एकदम आनन्द बिन्दासले हैन, एकदम रमाइलो हैन, त्यस्तो मेरा बाबै भन्ने चाहिँ हैन, त्यस्तो केही पनि भएन भन्नु पर्छ। तर एउटा मेहनत स्ट्रगल चाहिँ अलग नै थियो हो। तर चाहिँ यसमा दुःख कमी कमजोरी चाहिँ खासै त्यस्तो चाहिँ लागेन। तर मेहनत त अब गर्नु नै पर्छ हैन, केही काम गरिसकेपछि त्यसमा मेहनत गर्नु नै पर्छ। तर मेहनत पनि धेरै नै भयो। अनि त्यसमाथि मेहनत गर्दा गर्दै पनि तपाईँहरूको सबै युट्युब फ्यामिलीहरूको साथ सहयोगले गर्दा मलाई एकदम सजिलो भयो हैन। छिटो समयमा काम गर्न चाहिँ एकदम सजिलो पनि भयो। अनि अगस्त 4 तारिक 9:15 बजे मैले यस च्यानललाई जन्म दिँदै गर्दाखेरि एक सब्सक्राइबर कहाँबाट ल्याउने भन्ने चाहिँ मलाई एकदम खुल्दुली चाहिँ लागेको थियो। कसरी ल्याउने हैन अब भनेर चाहिँ म सोच्दै सोच्दै हिँड्दै थिएँ। त्यसै क्रममा पहिलो सब्सक्राइबर पनि आउनुभयो, तर को आउनुभयो त्यति बेला चाहिँ मलाई थाहा पनि भएन। सायद बिना कमेन्टको चाहिँ सब्सक्राइबर आउनु भएको थियो। त्यति बेला चाहिँ मैले अब च्यानल त ओपन गरिहालेँ, च्यानललाई त जन्म दिइहालेँ। त्यसपछि चाहिँ मैले भिडियो चाहिँ राख्न सकिनँ। पछिबाट मात्र मैले भिडियो अपलोड गरेँ।
त्यसमा चाहिँ कमेन्ट चाहिँ आएन। तर पहिलो खोल्ने बित्तिकै मलाई एकदम खुसी लागेको थियो कि एउटा सब्सक्राइबर आउँदाखेरि चाहिँ आहा यसबाट चाहिँ केही हुन्छ है भन्ने चाहिँ मलाई लागिरहेको थियो। तर नभन्दै पनि एकदम राम्रो भइरहेको छ। 1 2 3 गर्दै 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 जाँदै जाँदा 1000 सब्सक्राइबर पनि पुरा भयो। 1000बाट पनि अझै भएन, त्यसपछि 1000बाट पनि गर्दै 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 1500 2000 हुँदै 2200सम्म पुग्दाखेरि चाहिँ 2200 पुग्ने अनि मेरो 4000 अनि डब्लुटी पनि पुरा हुने गर्दाखेरि चाहिँ 2000 अनि 4000 हैन, 4000 डब्लुटी अनि 2000 2200 सब्सक्राइबर हुँदाखेरि चाहिँ म एकदम खुसी पनि थिएँ त्यति बेला पनि। अनि त्यसपछि चाहिँ त्यति बेला कस्तो भयो भन्दाखेरि अब मोनिटाइजको लागि पनि एकदम राम्रो दिन पनि जुरेको जस्तो लाग्छ मलाई। 4000 घन्टा वाच टाइम प्लस 2200 सब्सक्राइबर, आहा भन्ने एकदम राम्रो पनि लाग्यो त्यति बेला। अनि त्यसै क्रममा काम गर्दै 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 जाँदाखेरि चाहिँ आज ठ्याक्कै अगस्त 4 गते 1 वर्ष पुरा हुँदाखेरि चाहिँ 3000 सब्सक्राइबर मेरो उसमा जोडिनु भएको छ, फ्यामिली जोडिनु भएको छ। सबैजनालाई फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। यति राम्रो मिठो साथ सपोर्ट दिइराख्नु भएको छ। अनि एकदम म के भनेर हजुरहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा पनि अझै यस्तै गरी साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा पनि राख्छु। अनि अरू चाहिँ खासै त्यस्तो भन्नुपर्ने चाहिँ केही पनि छैन। खालि एउटा म यो 3000 सब्सक्राइबर हुँदाखेरि प्लस अनि यो एक वर्ष पुरा भएको आज जन्म जस्तै मैले यो ज्ञान गोमा अफिसियल च्यानललाई चाहिँ जन्म दिएको दिन पारेर हजुरहरूलाई चाहिँ यो एउटा छोटो मिठो भिडियो पस्किएको छु। हजुरहरूले अवश्य पनि साथ सपोर्ट गर्दै माया गर्नुहुनेछ भन्न चाहन्छु। Thank you so much यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद छ। र भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया सहित कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला पनि भन्न चाहन्छु। सबैजनाले कमेन्ट चाहिँ छोड्नुहोला, लाइक गर्नुहोला, मन पर्यो यदि भिडियो मन पर्यो भने सेयर पनि गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजलाई चाहिँ बिदा चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। See you.